दर्शक महानुभावहरू, यति बेला धान रोपाइँ भइरहेछ। मानानीज्यू कता हुनुहुन्छ? हर्क साम्पाङ कता हुनुहुन्छ? ए अनाडी पो रहेछ यहाँ। यहाँ आज धमाधम रोपाइँ छ। यहाँ सबै धान रोप्नलाई सबजना आएको छ। हेर्नुहोस् दर्शकबिन, ल है, आज यहाँ माननीय हर्क सामपाङद्वारा चाहिँ रोपाइँ भइरहेको छ। व्यापक छ। श्रम संस्कृति पार्टीको श्रमदान आज यहाँ पनि हुँदैछ। आजको श्रमदान चाहिँ विशेष उत्पादनको लागि फोकस गरेर भइरहेको छ। र आजको यो धान रोपाइँमा माननीय हर्कराज राई हुनुहुन्छ। खोइ कता हुनुहुन्छ? माननीयज्यू कता हुनुहुन्छ? हो, ल माननीयज्यू हर्क सामपाङ आज खेतमा उत्पादनलाई महत्त्व दिएर चाहिँ यहाँ ल सन्चै हुनुहुन्छ। धान रोप्नु धेरैभन्दा धेरै।
टी सर्ट लाउने नलाउनेले त बोल्दा हुन्छ कि टी सर्ट लाउने।
ल ल हेर्नुहोस्, ल है धान रोपाइँ धमधम छ। यो त कटु मात्रै लाउनु पर्ने रहेछ है। ल के छ आजको रोपाइँ?
के छ सर?
ठिक छ नि होइन?
एकदम व्यापक छ,
व्यापक छ। उद्घाटन भइसक्यो है, अलिकति ढिलो आइपुगेछ है फेरि।
भइसक्यो। मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद छ।
ल यहाँ हामी एक सय एक चरण घुम्छौँ। व्यापक रोपाइँ छ हेर्नुहोस्। यो रोपाइँ चाहिँ व्यापक छ। खै त अलिकति, खै त अलिकति। यो त अनि एकैछिनमा सकिने रहेछ त। आज त यहाँ के हो त, खेतभन्दा बढी त श्रमदाता भेला भएछ नि त होइन? ल हेर्नुहोस्, एकदम व्यापक छ। यहाँ माननीयज्यू आइसक्नु भएको छ। दर्शक महानुभावहरू, एकदमै धेरैभन्दा धेरैको उपस्थिति रहेको छ यहाँनिर। हेर्नुहोस्,
यो गरा चाहिँ हामीहरूले अहिले यहाँनिर धान रोपिसकेको अवस्था यहाँहरूले देख्न सक्नुहुनेछ।
ल खै माननीयज्यू कता हुनुहुन्छ?
यताबाट जानुभयो होला। यहाँ हजुरहरू देख्न सक्नुहुनेछ यसरी सबैजना हाम्रो अगुवा श्रमदाताजीहरू लगायत सबै धान रोप्ने कार्यक्रम ल हेर्नुहोस्, अहिले अब यो श्रमले चाहिँ तपाईँको देश बन्छ बन्दैन भन्ने कुराहरू हजुरहरूले एक सेकेन्ड
ल धमाधम भइरहेको छ यहाँ, व्यापक व्यापक यो चुलाचुलीमा हेर्नुहोस्, एकदमै व्यापक रूपमा धान खेती भइरहेको छ। यो चुलाचुलीको कुन ठाउँ हो? ए सबै बाहिरबाट हुनुहुन्छ। यो श्रम संस्कृति पार्टीको धान रोपाइँ कार्यक्रम आज व्यापक छ, व्यापक भइरहेको छ यहाँ हेर्नुहोस्, एकदमै रोपाइँ। को गरौँ त अभियानजी? खै माननीयजी कता हुनुहुन्छ? हर्क साम्पाङ कता छ? खोइ हाम्रो खोइ माननीयज्यू कता हुनुहुन्छ? यहाँ हुनुहुन्छ? ए आमा म गइरहेको रहेछ त, आमा म गइरहेको रहेछ त। ओ my God, आमा ल ल यहाँ एकदम व्यापक भइरहेछ। ल
जय माटो, जय माटो, ओहो जय माटो।
ल जय माटो। ल ल ल ल ल ल ल ल हेर्नुहोस्, माननीयज्यू धान रोपिरहनु भएको छ, हर्कराज राई, हर्क साम्पाङ। ल हेर्नुहोस्, जे होस् अध्यक्ष श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले वरिष्ठ नेता जति चाहिँ छिटो रोप्नुहुन्न रहेछ है।
बिउ चाहियो, बिउ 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 बिउ।
व्यापक भइरहेछ। ल एकदमै व्यापक भइरहेछ माननीय हर्कराज हर्क साम्पाङ।
10 मिनटमा सबै खेत सक्यो।
ल हेर्नुहोस् व्यापक।
माथिल्लोपट्टि रह्यो है, यो कस्तो
यहाँनिर तपाईँहरूले कहाँबाट हेर्दैछ हेर्नुहोस्। अब उत्पादनको बाटोमा लागिसक्यो श्रम संस्कृति पार्टी र स्वयं अध्यक्षज्यू चाहिँ हिलोमा धान रोपिरहनु भएको छ। ल ल धान सकियो, यो त नि एक घन्टामै। ल हाम्रो अध्यक्षज्यू ल श्रम संस्कृति पार्टी। ल ल यो त खेत धेरै रोप्नु पर्ने रहेछ, यो थोरै भयो खेत। जन व्यापक छ, व्यापक हेर्नुहोस्, व्यापक रूपमा अध्यक्षज्यू हेर्नुहोस् धान रोपिरहनु। श्रम संस्कृति पार्टीको चाहिँ के हरेक कुरामा अध्यक्षज्यू ल हेर्नुहोस्, ल ल ल हेर्नुहोस् धान रोपिराख्नु भएको छ अध्यक्षज्यूले। ल हेर्नुहोस् अध्यक्षज्यूले धान रोपिरहनु भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङ हर्कराज राई धान रोपिरहनु भएको छ। सम्पूर्ण श्रम संस्कृति पार्टीका श्रमदाताहरूले व्यापक रूपमा धान रोपिरहनु भएको छ। अब यस्तो पारा चाहिँ हो नि त। ल हेर्नुहोस्,
ए बाबा आलीमा नटेक्दिने प्लिज, आलीमा नटेक्ने, आलीमा
ल हेर्नुहोस् ट्र्याक्टर पछाडि यो हो अब उत्पादन, धान उत्पादन। हेर्नुहोस् अब यो सुरुवात भयो। कुमारजी के छ धान त्यो खेत थोरै भयो खेत जुन
एकदम ठिक छ। थोरै भयो। तपाईँले यहाँ मात्रै होइन नि त, पुरा तपाईँ स्पोर्टमा जानु, यहाँदेखि अर्को ठाउँ पनि छ नि त, अर्को ठाउँ पनि छ।
हो जो यहाँ चाहिँ विधिगत
विधिगत कागज गरेर।
ल आज त यो त नि एक घन्टा पनि एक घन्टा पनि नपुग्ने भयो। हाम्रो अध्यक्षज्यूले पनि एकदमै छिटो रोप्नु हुँदो रहेछ धान। र हरेक कुरामा चाहिँ नम्बर वान, हरेक कुरामा चाहिँ नम्बर वान हुनुपर्छ। लिडर भनेको चाहिँ हरेक कुरामा नम्बर वान हुनुपर्छ भन्छन्। वास्तवमा हर्क साम्पाङ हरेक कुरामा चाहिँ अगाडि हुनुहुन्छ, हरेक कुरामा। अध्यक्ष ल ट्र्याक्टर आइरहेछ। ल ल धान रोप्ने कार्यक्रम व्यापक छ। अब यो चाहिँ खेत लगभग सकिन आँटेको छ एकैछिनमा। ल हेर्नुहोस्, यो हो नि त उत्पादनको बाटो होइन, उत्पादनमुखी बाटो भनेको यो हो। अब यसरी के अरे खेत अब देशैभरिको बाँझो खेत चाहिँ रोप्ने सम्भावना बढेर गएको छ।
बिउ लिएर आऊ है, बिउ। खाली समय सदुपयोग गरौँ। सक्दा सकियो। अब यहाँ फोटो सेसन पनि हुँदैछ एकछिन। बिउको पर्खाइमा चाहिँ यहाँ फोटो खिचाइ पनि हुँदैछ है।
यहाँ हेर्नुहोस्, अब यहाँ बिउ सकिएको छ।
लाइभ गरौँ सदुपयोग पनि
रोप्दा रोप्दै बिउ सुकिस, बिउ चाहिँ एकदमै सुक्ने अवस्था छ। अब यो देशव्यापी।
बिउ पनि सकियो कि के आउँदा अब बिउ उखाल्ने को मान्छे खोइ बिहार खोइ मोबाइल चाहिँ नझरोस्, सबै बिउ छैन, सकियो।
ल
बिउ चाहिँ उखालेको छैन अब। ए लु लु सबैजना बिउ उखाल्नु जाँदा त राजी लाइभ गर्नुहोस् ल।
ल हेर्नुहोस्, एकदम व्यापक है। कहाँबाट हेर्नु थियो सेयर गर्नुहोस् है, सेयर गर्नुहोस् है, सेयर गर्नुहोस् है।
बिउ सकियो गाउँले।
सेयर गर्नुहोस् है।
यहाँ लडतर हो त अनि हाम्रो माननीयज्यू आइसकेपछि त यहाँ बिउ खाँचो पऱ्यो
यहाँ बिउ सक्यो र उत्पादनको लागि सबैको एउटा सहभागिता, सबैको चाहिँ यसमा हुनुपर्छ भन्ने महत्त्वपूर्ण सन्देश आजको यो चाहिँ।
यो तातो घाममा यो चाहिँ झापाको छिमेकी चुलाचुली इलामको खाममा चाहिँ यो यस्तो अवस्था छ गर्मीले। हाम्रो लुए। यहाँ एकदम यो चाहिँ खाली समयमा चाहिँ सदुपयोग पनि भइरहेको छ।
अब यो भनेको एकदम यस्तो हो कि अब हेर्नुहोस्,
गर्नुभएको थियो। अब यो
यो देशभरि देशैभरि।
गरा जति मात्रै बाँकी छ, 5 गरा पनि
ल ल आज भन्नुहोस् यता।
यो ए अलिकति धेरै रहेछ। लु अब फेरि सबैजना बिहारबारीमा जाने बेला भयो। ल यसरी चाहिँ बिउमा लागुन हौ, बिउमा।
र यहाँ बौसाउने काम भइरहेको छ यता भने, यता रोप्ने काम। अब बिउ उखालेको बिउ चाहिँ सकेको हुनाले ल यता धान रोप्न आउनुभयो तपाईँहरू पनि? कहाँबाट आउनुभयो ल भन्नुहोस् त?
ए हामी कमल गाउँपालिका।
कमल गाउँपालिका।
हजुर,
पहिलो पटक धान रोप्नु भएको कि पहिला पनि रोप्नु भएको थियो?
यो चाहिँ हामी चाहिँ अहिले चाहिँ पहिलोपटक हो। यो एकदम राम्रो, यो माहौलमा हामीले काम गर्नु पाउँदाखेरि
हो, कस्तो अनुभूति भइरहेछ? अब माननीय ज्यूसँग धान रोप्दाखेरि रमाइलो हुँदो रहेछ।
एकदम एकदम रमाइलो। यो हामीले श्रम यसरी माननीयसँग श्रम गर्न पाउँदा अत्याधिक खुसी लागेको छ।
ल धन्यवाद। ल यता ए आउनु हो, तपाईँ त दार्चुला पनि जानुभएको थियो नि होइन?
हजुर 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 सर,
अनि कस्तो लागिरहेछ आजको धान रोपाइँ?
धान रोपाइ एकदम खुसी लागेको छ।
माननीय ज्यूसँग आज धान रोप्दाखेरि कस्तो महसुस भयो कि यतिका बाँझा खेतहरू छन् होइन?
यो पहिलोचोटि हो हाम्रो माननीयज्यूको जुन उहाँको अगुवाईबाट नै सुरु गरेको भन्नुपर्छ। आज हाम्रो यो इलामको चुलाचुलीमा यहाँ बगर छेउछेउमा खाली ठाउँमा यसरी अन्न उत्पादन गर्दाखेरि मलाई एकदम खुसी लाग्यो हजुर सर।
ल रमाइलो छ नि त। ल हेर्नुहोस् है, व्यापक छ है, व्यापक, यहाँ व्यापक व्यापक छ। तपाईँहरू चाहिँ कहाँबाट हेर्नुहुँदैछ र आजको यो विशेष कार्यक्रम धान रोपाइँ कार्यक्रम श्रम संस्कृति पार्टीको आयोजनामा र यो श्रम संस्कृति पार्टीका आज सम्पूर्ण श्रमदाताहरूको उपस्थितिमा यो रोपाइँ कार्यक्रम एकदम व्यापक छ, व्यापक भइरहेको छ र हामी रोपाइँ गरिरहेका छौँ। विशेष गरी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अब बाँझो खेत राख्नु हुँदैन भन्ने एउटा राम्रो सन्देश। अभियानजी हेलो चाहिँ जरुरी।